नमस्कार, म Dipen Subba, OSD Department of Commerce and Industry साथै जनरल सेक्रेटरी सिडसेल। र आज भने हामी 20 कोपीबारी सियारी ग्राम प्रशासन केन्द्रमा हामी यहाँ आएका छौँ र यहाँनिर हामीले आज एक दिने जनचेतना कार्यक्रम राज्य सरकारका स्किम र केन्द्र सरकारका स्किम जो डाइरेक्टली हाम्रो उद्यमीहरूलाई फाइदा पुर्याउन जान्छ र यो स्किम्सहरू लिकन हामी यहाँ आएर आज हामीले यहाँनिर एउटा प्रोग्राम गऱ्यौँ। र यो प्रोग्राम चाहिँ सिडसेल र Department of Commerce and Industry र गान्तोक डिआइसीको संयुक्त तत्वावधानमा यो प्रोग्राम यहाँ राखिएको थियो र यो प्रोग्राममा हामीले विभिन्न यस्ता स्किम्सहरू बारेमा हामीले यहाँ चर्चा गऱ्यौँ यहाँनिर। र विशेष गरिकन हामीले यहाँनिर ग्रुप डिस्कसन अथवा क्वेसन एन्सर राउन्ड पनि राखेको थियौँ र धेरै यस्ता उद्यमीहरूले उहाँको कतिवटा प्रब्लमहरू र साथै उहाँले आफ्नो बिजनेस कस्तो प्रकारले अझै बढाउन चाहनुहुन्छ र सिडसेलको जुन चाहिँ एउटा यो ह्यान्ड होल्डिङ इनिसिएटिभ रहेको छ र त्यसमा उहाँहरू जोडिने उहाँले इच्छुकता पनि देखाउनु भयो र हामीले धेरै उहाँ यस्ता उद्यमीहरूको हामीले नम्बर्स पनि हामीले यहाँ लेखिन गएको छौँ। र यो सबै आज तपाईँले जुन चाहिँ यो प्रकारले देख्नुहुन्छ सिडसेल र डिपार्टमेन्टले जुन चाहिँ प्रकारले आज यो अवेरनेस प्रोग्राम राखिरहेको छ, यो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले सरको उहाँको डाइरेक्सनमा जो उहाँ सिडसेलको प्रमुख संरक्षक पनि हुनुहुन्छ नै उहाँकै दिशानिर्देशनमा हामीले सम्पूर्ण सिक्किमको 31वटा कन्स्टिट्युएन्सी हरेक तपाईँको यसरी ब्लकमा हरेक ग्राम पञ्चायतसम्म र हरेक घर दैलोसम्म हामीले यो स्किम्सहरू र सिडसेलको ह्यान्ड होल्डिङ इनिसिएटिभलाई हामीले पुर्याइ रहेको छौँ।
नमस्कार, म Subarna Pradhan, OSD to MLA 23 Siyari. सर्वप्रथम म सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँको दिशानिर्देशनमा यो सिडसेलको यो प्रोग्राम हुनु गइरहेको छ र यो हाम्रो फर्स्ट प्रोग्राम हाम्रो माथि रोङ्गे तातङचेन जिपियुमा भयो कन्स्टिट्युन्सी लेभलको र यो सेकेन्ड अब जिपियु लेभलको प्रोग्राम हाम्रो आज 20 कोपीबारी जिपियुमा भइरहेको छ र आजको प्रोग्राममा हाम्रो धेरै लाभार्थीहरूले क्वेसन आन्सर डिस्कसनमा उहाँहरूले कुन कुन स्किमबाट के के बेनिफिट पाउँदो रहेछ भन्ने जानकारी पायो र कतिजनाले बिन्ती पनि चढाउनु भएको छ कि उहाँलाई यो स्किमको मार्फत यो गरिदिया जाओस् भनेर ब्युटी पार्लर चलाउने बहिनीहरूले। र म हाम्रो स्याहारीको मात्र नभएर है सम्पूर्ण सिक्किममा छरिएर बसेका यङ एन्टरप्रेनर भाइ बहिनी दाजुभाइ सबैजनालाई म रिक्वेस्ट चढाउन चाहन्छु कि तपाईँहरूले जति सक्दो यो सिडसेलको जुन यो अवेरनेस प्रोग्राम भइरहेको छ यसकोबाट धेरैवटा स्किमबाट तपाईँहरूले धेरैवटा लाभ उठाउन सक्नुहुने रहेछ भनेर आज हामीले पनि जानकारी पाएअनुसार तपाईँहरूले पनि यस स्किमबाट धेरै धेरै लाभहरू उठाइदिनुहोस् भन्नु चाहन्छु।